परम शान्ति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, आज म स्वर्गको दुनियाँको बारेमा केही बताउँदैछु। कोही मानिसको मृत्यु भयो भने स्वर्गवासी भयो भनिन्छ र स्वर्गमा गयो भनिन्छ। त वास्तवमा यो स्वर्ग भन्ने ठाउँ कहाँ छ त? हामी जहाँ बसेका छौँ यो धरती, यो भूलोक हो। भूलोकभन्दा माथि भूवरलोक छ र भूवरलोकभन्दा माथि स्वर्गलोक छ। स्वर्गलोकभन्दा माथि महरलोक, जनलोक, तपलोक, सत्यलोक र सत्यलोकभन्दा माथि ब्रह्मलोक, ब्रह्मलोकभन्दा माथि विष्णुपुरी, विष्णुपुरीभन्दा माथि शिवपुरी र परमधाम छ। जसले असल कर्म गर्दछ त्यसैले असल कर्मको बदलामा स्वर्गलोकमा जान पाउने एउटा स्वीकृति प्राप्त गर्छ, अर्थात् उसलाई स्वर्गलोकमा जाने परमिसन मिल्छ। यमलोकमा उसको हिसाब किताब हुन्छ कि यति समय ऊ स्वर्गमा रहनेछ र यति समय नर्कमा रहनेछ भनेर। यमराज रहन्छन्। यमराजलाई धर्मराज पनि भनिन्छ। पहिले जब मर्त्यलोकमा कसैको मृत्यु हुन्थ्यो भने उसलाई धर्मराजको समक्ष लिएर गइन्थ्यो र उसको जीवनको हिसाब किताब हुन्थ्यो, यति समय यो नर्कमा रहनेछ र यति समय स्वर्गमा रहनेछ भनेर। र स्वर्गमा उसको जब पुण्यको खाता समाप्त हुन्छ तब फेरि धरतीमा उसले पुनः आउनु पर्दछ र बाँकी कर्मको हिसाब किताब चुक्ता गर्नको लागि नर्कलोकमा पनि जानुपर्ने हुन्छ, मृत्युलोकमा पनि आउनुपर्ने हुन्छ र यहाँ आएर मनुष्य पनि बन्नुपर्ने हुन्छ फेरि। यसरी स्वर्गमा तीन तत्त्वको दुनियाँ छ र अलि हल्का दुनियाँ, यो धरतीमा पाँच तत्त्वको दुनियाँ छ र तीन तत्त्वको दुनियाँमा आत्माले थोरै शान्ति र खुसीको अनुभव गर्छन् र तीन तत्त्वको शरीरमा थोरै सुखको अनुभूति पनि हुन्छ। स्वर्गलोकमा, यो भोगलोकमा अप्सराहरू नृत्य गर्ने, यो इन्द्रलोकमा पनि सोमरसको सेवन गर्ने गर्दछन् र देवताहरू पनि सोमरस पिउँछन्। र स्वर्गमा जो सङ्कल्प गरिन्छ त्यो तत्कालै पुरा हुन्छ, जो चिज चाहियो त्यो तत्कालै पूर्ति भइहाल्छ। स्वर्गमा रहनेले जो इच्छा गर्दछ तत्कालै त्यो इच्छा पूर्ति भइहाल्छ। र स्वर्ग यसरी भोगलोक हो, त्यहाँ कुनै कर्म गर्ने र कर्मभूमि त होइन। कर्मभूमि त यो धरतीलाई भनिन्छ। जसलाई भोग भोग्नु छ तिनीहरू नै इन्द्रलोकसम्म पुग्ने गर्दछन्। तर जो ज्ञानी छन्, ज्ञानी पुरुष, उनीहरू कहिले पनि इन्द्रलोकको सुख प्राप्तिको पछि लाग्ने छैनन्। ज्ञानी त मोक्ष प्राप्तको पछाडि लागेका हुन्छन्। यस्ता आत्माहरू त स्वर्गलोकमा एक सेकेन्ड पनि टिक्ने छैनन्, टिक्दैनन्। यस्ता आत्माहरू त स्वर्गलोकको बाइपास अर्को बाटो हुँदै महरलोक, जनलोक, तपलोक माथिको लोकतिर जान्छन्। ब्रह्मापुरी, विष्णुपुरी, शिवपुरी र परमधामसम्म उनीहरू जान्छन्। जो मोक्ष प्राप्तिको लागि परमधाममा जान्छन् उनीहरू परब्रह्म परमेश्वर, गड is light, परब्रह्म परमेश्वर निर्गुण निराकार व आत्मा त्यही परमात्मामा विलीन हुन्छन् र यसैलाई नै मोक्ष भनिन्छ। मोक्ष मतलब मुक्ति, आत्माको अस्तित्व नै खतम हुनु, समाप्त हुनुलाई नै मुक्ति मानिन्छ। यसरी मोक्ष माग्ने आत्माहरू स्वर्गलोकमा टिक्दैनन्, किनकि जसरी हामी भूलोकमा घडी हेर्छौँ त्यसै गरी स्वर्गलोकमा पनि आत्मालाई समयको पत्ता चल्छ र स्वर्गलोकमा एक दिन बराबर धरतीमा एक साल हुन्छ। र देवता सुत्ने र उठ्ने टाइममा भक्ति मार्गमा भनिन्छ नि, जो देवता उठ्ने समयमा जसले असल राम्रो कर्म गर्छ उसले राम्रो फल प्राप्त गर्छ। भन्नुको मतलब स्वर्गलोक एक भोगलोक हो। जसरी यहाँ धरतीमा पनि भोग हुन्छ नि, कोही राजा बन्दछन् भने धेरै ठुलो भोग भोग्छन् नि। जोसँग धेरै पैसा हुन्छ उनीहरू धेरै भोग भोग्छन्। यो धरतीमा धेरै पैसा उनीहरू आफ्नै च्याटर प्लेन लिएर पनि संसारमा घुम्न निक्लिन्छन्। तर त्यही च्याटर प्लेन कतै दुर्घटना भयो भने के होला, त्यो कसैले पनि सोच्दैन।
र यसरी हेर्दा सुख धरतीमा पनि छ र स्वर्गमा पनि छ, तर फरक यति मात्रै, धरती 5 तत्त्वको छ तर स्वर्ग 3 तत्त्वको। तर धरतीमा भन्दा स्वर्गमा समय छिटो चल्छ, अर्थात् समयको हिसाब किताबले कर्मको फल धरतीमा भोग्ने एक सालको भोग स्वर्गलोकमा एकै दिनमा भोगिन्छ। र यसरी हेर्दा स्वर्गमा 100 दिन रह्यो भने धरतीमा त 100 साल बितिसक्छ। र मृत्युलोकमा जुन 100 वर्षको सुख थियो त्यो 100 दिनमै स्वर्गलोकमा समाप्त हुनेछ। र कर्मको हिसाब किताब अनुसार उसको मृत्युलोकमा फेरि आएर र यहाँ आएर मनुष्य पनि बन्नुपर्ने हुन्छ र उसको आफ्नो हिसाब किताब अनुसार नर्कमा पनि जानुपर्ने हुन्छ र 84 लाख योनिमा पनि जानुपर्ने हुन्छ। यस्तो प्रावधान थियो पहिला। तर यो सिंह ब्रह्माण्डमा अहिले त अनेक धर्म, मठ, पन्थ र सम्प्रदायका आत्माहरूले भरिभराउ छ र यस ब्रह्माण्डमा दोस्रो दुनियाँबाट आत्माहरू आएका छन्, ग्यालेक्सी, युनिभर्स र मल्टिभर्सबाट पनि। र स्वर्गलोकका आत्माहरू अहिले ज्यादाभन्दा ज्यादा धरतीमा छन्। महाभारतको समयमा भगवान श्रीकृष्णले युद्धमा जो मरे पनि स्वर्गलोकको प्राप्ति गर्ने, चाहे कौरव मरोस् चाहे पाण्डव मरोस्, यी सबै स्वर्गलोकमा जाने। र यसरी दुर्योधन र दुशासन जस्ता आत्माहरू पनि मरेर स्वर्गमा गए, मतलब दुष्ट लोकहरू पनि त्यस समय स्वर्गलोकमा पुगे। दुर्योधन पहिल्यै स्वर्गमा गएको थियो। युधिष्ठिर र 5 पाण्डव हिमालय हुँदै स्वर्गमा गएका थिए। यी सबै इतिहास त सबैलाई थाहा नै छ। र यस्ता आत्माहरू स्वर्गलोकमा गए भने स्वर्गलोकमा के होला त? नेगेटिभ भाइब्रेसन फैलाएर स्वर्गलोकलाई पनि नर्कमा बदलिदिन्छन्। जसरी धरतीमा पनि युद्ध हुन्छ, त्यसै गरी स्वर्गमा पनि देवताहरूको बीचमा पनि युद्ध लडाइँ हुन्छ। आफ्नो राज्य भोग गरिरहेका राजालाई नै समाप्त गरेर उनीहरूको वंशज विनाश गर्ने ताण्डव जसरी धरतीमा हुन्छ, त्यसरी नै स्वर्गमा पनि इन्द्रलाई सधैँ त्राही त्राहीमै बाँच्नुपर्ने हुन्छ, किनकि स्वर्गको इन्द्रको पद कतिखेर कसले लिने हो इन्द्रलाई नै थाहा हुन्न। जसरी रावण पनि त्रिलोकीनाथ थियो, जसरी रावणको पुत्र इन्द्रजित थियो, उसले इन्द्रलाई पनि जितेको थियो। रावणको छोराको नाम इन्द्रजित जो थियो, उसले पनि इन्द्रलाई जितेको थियो। ठुला ठुला असुरहरूले पनि इन्द्रलोक प्राप्त गर्दथे र भूलोक, भूवरलोक, स्वर्गलोक तिनै लोकमा यिनीहरूले भोग भोग्दथे। स्वर्गमा पनि हरेक तरहका अलग अलग लोकहरू हुन्छन्। कोही गन्धर्व लोक, कोही यक्ष लोक, यी सबै स्वर्गलोकमा रहन्छन्। गान्धर्व, यक्ष र किन्नर। इन्द्रलोकमा माथि जब गइन्छ त्यहाँ अलग अलग लोक, सबैको आफआफ्नो लोक हुने गर्छ। अलग अलग देवताहरूको क्याटेगोरी, अलग अलग भोग लोक हुने गर्दछ। देवताहरूको अलग अलग क्याटेगोरी हुने गर्दछ र देवताहरूको अलग अलग निवास स्थान पनि हुने गर्दछ। यिनीहरूको लागि बस्ने ठाउँदेखि नाच गाना, सोम र सबै अलग अलग हुने गर्दछ। स्वर्गमा पनि बेचैनी त हुन्छ नै, किनकि जब उनीहरूलाई स्वर्गको समयको पत्ता चल्छ। हर कोही नियम हुन्छ यमलोकमा, यदि कसैको भोग पुरा भएपछि ऊ अवश्य तल आउनुपर्ने हुन्छ। र यो तीन लोक भोग लोक हो। इन्द्रलोकमा पनि जब इन्द्रको गद्दी हल्लिन्छ तब इन्द्र पनि गद्दी छोडेर भाग्नुपर्ने हुन्छ। र ठुला ठुला असुरहरू जब इन्द्रलोकमा पुग्दथे तब इन्द्रलाई पनि पदबाट छिनेर आफूहरू त्यो इन्द्रलोकको भोग भोग्दथे। र इन्द्रले आफूले गरेको गल्तीको कारण जब साधु सन्तले श्राप दिन्थे तब इन्द्र पनि तल धरतीमा आएर 84 लाख योनिमा जीव बन्नुपर्ने यो प्रावधान पनि हुने गर्थ्यो। र इन्द्र नर्कको किरोसम्म पनि बन्नु पर्थ्यो। जो त्यागी तपस्वी आत्माहरू छन् उनीहरू कहिले पनि यो भोग लोकको पछाडि लाग्ने छैनन्। ज्ञानी त आत्मा स्वर्गलोकबाट बाइपास हुँदै महरलोकतिर जान्छन्।
महरलोकभन्दा माथि फेरि जनलोक, तपलोक, ब्रह्मपुरी, विष्णुपुरी र शिवपुरी र परमधामसम्म पुग्ने गर्छन्। वैष्णव समुदाय जो छन् उनीहरू विष्णुलाई प्राप्त गर्नको लागि र विष्णु लोक जानको लागि तपस्या गर्दछन्। वैकुण्ठ जानु अर्थात् इन्द्रलोक होइन, वैकुण्ठ जानको लागि तपस्या गर्दछन्। र वैकुण्ठ त धेरै नै माथि छ, ब्रह्मपुरीभन्दा पनि माथि, धरतीभन्दा माथि 7 लोक छ र योभन्दा माथि ब्रह्मपुरी र त्योभन्दा माथि विष्णुपुरी छ। वैष्णव सम्प्रदायवाला जो पक्काको वैष्णव छन् उनीहरू विष्णुपुरी जान्छन् र जो शिवपन्थी छन् उनीहरू शिवपुरीसम्म पुग्छन्। जो पहिले काशीमा गएर करबत लगाउँथे, यस सम्बन्धी पुरानो भिडियोमा पनि हामीले चर्चा गरेका छौँ। यहाँ जसले काशी करबत लगाउँथ्यो त्यही आत्मा डाइरेक्ट शिवपुरी पुग्दथ्यो र शिवपुरीमा शिवशक्ति जहाँ छन् त्यहाँ पुग्दथ्यो। जो विष्णुपुरीभन्दा माथि शिवशक्ति शिवपुरी, जसलाई शिवपुरी भनिन्छ, र पुरुषार्थद्वारा परमधाममा पुगेर ब्रह्ममा लीन हुन्छन्। निराकार ब्रह्मस्वरूप परब्रह्म परमेश्वरमा लीन हुने गर्दछन्। मतलब त्यसैमा उनीहरू मुक्त हुन्छन्। र यसरी जो ज्ञानी लोक छन् यो तिनै लोकको सुखलाई कसैले पनि स्वीकार गर्दैनन्। ज्ञानीहरूलाई त यो थाहा हुन्छ कि ब्रह्मदेवको एक दिनमा यो सम्पूर्ण समाप्त हुनेछ। भूलोक, भुवर्लोक र स्वर्गलोक ब्रह्माको एकै दिनमा यो तिनै लोक समाप्त भएर जानेछ। जसरी धरतीमा सत्य, त्रेता, द्वापर र कली यो चार युगको एक चक्कर हुन्छ र अर्ध प्रलय हुन्छ र यसरी 71 पटक अर्ध प्रलय हुँदा धरतीमा एकचोटि प्रलय हुने गर्दछ, जसलाई मनमन्तर भनिन्छ। यसरी 14 मनमन्तर हुँदा एक कल प्रलय हुने गर्दछ। कल प्रलय मतलब ब्रह्मपुरीमा एक दिन हुने गर्दछ र यस समय भूलोक, भुवर्लोक र स्वर्गलोक तिनै लोक समाप्त हुन्छ र स्वर्गको आयु पनि ब्रह्मलोकको एक दिन हुने गर्दछ। र जो ज्ञानी आत्मा छ, जो ज्ञानी पुरुष छ, उसले कहिले पनि स्वर्गको सुखको कामना गर्दैन। स्वर्गको सुख त मानौ केही समयको लागि मात्र हो। स्वर्गलोकमा एक दिन रह्यौँ भने धरतीमा एक साल बित्नेछ। 100 दिन स्वर्गमा रह्यौँ भने धरतीमा 100 साल बित्नेछ र कहिले न कहिले त धरतीमा फेरि फर्किएर आउनु नै पर्छ। स्वर्ग कर्मभूमि होइन, त्यहाँ श्रेष्ठ कर्म गर्न सकिँदैन र स्वर्गमा ज्ञान पनि हुँदैन र त्यो त सिर्फ भोग योनि हो, भोग लोक हो।